ल है साथि भाइ हो, आज चाहिँ भने मासु चाहिँ फेरि मेन्जो सुँगुरको खाने भयो।
चोचे भन्नु।
च्वाचेको
म त भोलि गइहाल्छु भन्नुबाट तपाईँको लागि मात्रै झरेको कि निस्केको, नभए चाहिँ भोलि अब बिहान शीतलमा आराम के उ लाग्यो कालो हुन्छ।
खाने भयो। ए है, धन्यवाद। लागेछ पुरा, जान्छ मैला त।
अहिले त्यो त्यहाँ गरम भयो कि।
उहाँको चाहिँ प्रोफेसनल रहेछ नि एकदमै। उहाँले चाहिँ प्रोफेसनल यो काम चाहिँ साह्रो मन पऱ्यो क्या यो ब्लर ल्याएर। के भन्छ यसलाई एक्चुली तपाईँले के भन्नुहुन्छ?
यो चाहिँ गन स्टोभ,
गन स्टोभ। गन स्टोभ नै भन्छ,
गन स्टोभ।
फाइल।
गन स्टोभ पनि हो। हामीले चाहिँ यसो अगाडिको देख्दा चाहिँ ब्लर जाँदा क्या, ब्लर गन स्टोभ भन्दा पनि भयो।
भित्री गर्नुहुन्छ भित्री।
अन्त सो
त्यो नेपालीमा चाहिँ अब इङ्ग्लिसमा चाहिँ अब
अन्त
गन फाइल।
गन स्टोभ भने चाहिँ इङ्ग्लिसै भयो।
गन स्टोभ इङ्ग्लिस टप।
हजुर, गन स्टोभ चाहिँ गन चाहिँ अब इङ्ग्लिस भयो,
हाम्रो यहाँ सुँगुर बनाउने हाम्रो दाजु चाहिँ उहाँ हुनुहुन्छ हो,
नेपालीमा
आधी नेपाली आधी इङ्ग्लिस।
मङ्गनको लाल बजारबाट आउनु भएको। सबैले चाहिँ पुल्ठो बोराको बनाएर है साथि भाइ हो, सबैजनाले पुल्ठो बोराको बनाउने गर्थ्यो, तर आज चाहिँ यो देख्दा चाहिँ मलाई बडो राम्रो लाग्यो एकदमै। उहाँको चाहिँ प्रोफेसनल यो चाहिँ एकदम छिटोभन्दा छिटो चल्दो रहेछ, किनभने मट्टितेल पनि एकदम फारो हो। अर्को कुरा ऊ जिउमा कत्ला सत्ला केही पनि रहँदैन, यसले चाहिँ एकदम मजाले हिट गरेर चाहिँ
मासु बिग्रिँदैन, ब्यालेन्समा
मजाले एकदमै उक्किँदो रहेछ, पिल्छिँदो रहेछ हो, एकदमै ब्यालेन्समा हुँदो रहेछ।
हुँदैन, डढेर पुल्ठोले जस्तो है।
सो तपाईँलाई भिडियो देखाइरहेको छु के हुन्छ आजको भिडियो, कस्तो कस्तो हुन्छ तपाईँलाई देखाउने छु। ठिक लाग्यो, छिटै गरेको है। उस्तैले पनि अझै पोल्दै गरेको हुन्छ हौ, झ्याप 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 पोल्दै गरेको हुन्छ है। चुवाचे त सफा त सफा बनाउँछ है, टाइम लाग्यो कि बरु पानी मारौँ।
हाम्रो दाजु
हुन्छ, ठुलो सानो दाउ बम्फ के छुरा थियो नि यता गयो।
ए त्यो पत्ला डोडेको हो त्यो त, अलिक आगोले डोडेको त्यो है।
ए अहिले रङले जान्छ।
यहाँ थुतुना काटेपछि देख्दो रहेछ।
ठिकै छ त, मजाको थुतुना छोटो छ नि। आम्मामामा, हात काट्छ है, बिस्तार गर्नुहोस्, नआत्तालिकन गर्नुहोस्।
हुन्छ, त काम हुँदैन कि जति हात छिटो चलायो त्यति।
तपाईँको खास घर चाहिँ कता हो अन्त? गफ गर्दै गरौँ न, कुन ठाउँमा हो?
उता नेपाल हो नि, नेपाल मेरो यता एभरेस्ट साइड सोलुखुम्बु जिल्ला।
हजुर, सोलुखुम्बु।
हजुर,
ए सोलुखुम्बुमा त तामाङहरू पनि छ है,
शेर्पाहरू पुरा हुन्छ है।
ल हुन्छ।
तामाङ पुरा छ नि सोलुखुम्बु।
सोलुखुम्बु हाम्रो गाउँतिर तामाङ शेर्पा,
त्यस्तै हुन्छ सोलुखुम्बुमा त। हे लेक हो नि त फेरि है, लेक हो नि,
लेक शेर्पा अलिक भन्दा नि होइन नि, अब मतलब यहीँ सिक्किममा पनि मधेस चाहिँ होइन, र पनि अब उँधो त्यो दुधकोसी किनातिर तपाईँको दुई खेती धान हुन्छ नि हाम्रो।
साह्रै मैदान त होइन, मधेस त होइन, पाहाडै हो। हो र? ए
यो खम्बो
साउनमा अब चैतमा रोपेर साउनमा पाकिहाल्छ, साउनमा रोप्यो मङ्सिरमा पाक्छ।
दुईपल्ट हुन्छ है। आम्मा हो, हिजो अस्ति त्यो बस भयो त्रिशुलीमा बस झरेको क्या हो है,
ले हजुर,
माया लाग्दो भयो त्यहाँ त, बस दुई बस झरेर मान्छे पाएन है।
पाएन, पाउनु चाहिँ पाउनु कहाँ पाउ,
हिजो अस्ति फिलहाल यस्तो प्लेन पड्क्यो हो,
प्लेन पनि गयो त नेपालमा।
प्लेन पनि गयो।
कतिजना मऱ्यो अरे है?
थर्ड 19 जना, 19 जना होइन, 35 पो थियो अरे।
35 जना, 35 जना, ल 35 जनामा अहिले त हिउँदोमा चाहिँ गाउँमै पुग्छ, बर्खा चाहिँ अलिअलि अब बाटो बिग्रियो भने चाहिँ आधी घन्टा जस्तो हिँड्नुपर्छ।
आइया हो 35। ए ए
बजारदेखि चाहिँ आधी घन्टा लाग्छ, मेन बजारसम्म चाहिँ पुग्छ होइन।
ए
त्यहाँबाट चाहिँ अब कच्ची रोड हुन्छ, पिच रोड चाहिँ भएको छैन।
ए है।
पहिला सङ्कटकालको जमानामा छोड्यो, त्यो के गर्नु पऱ्यो हजुर।
ओहो साथि भाइ, मासु चाहिँ अब आज चाहिँ खुवाइ हुने भयो, ड्युटी पनि लगेर गइन्छ।
कहिले हो ड्युटी तपाईँको?
भोलि जानुपर्छ नि हौ, भोलि 1 तारिक होइन, भोलि जानुपर्छ नि।
ए हो,
आम्मा, के मजाको देखिगयो त है, चडक्कै देखिगयो त।
हजुर,
बेसार
तपाईँले यो बनाउन थालेको चाहिँ कति साल भयो लगभग यस्तो बनाउन थालेको?
दागी भर्खर अस्ति जति जुन दिन यो के अरे अगस्त के अरे जुलाई 6 तारिक ठ्याक्कै एक साल हुन्छ मात्रै सुरु गरेँ।
फ्राउट ए एक साल चाहिँ मात्रै सुरु गरेको, काम पनि सिकिहालेको यति छिटो
अब गर्नु पऱ्यो नि, गरेपछि त पहिला थिएन, भर्खर सुरु गरेको।
होइन? काम चाहिँ पहिल्यै सिकेको कि जस्ट सुरु गरेर सिकिगयो?
अर्को साथीले धोका दियो नि मलाई, त्यो पहिला जुन
आम्मामा, यहाँ छ बम्बो।
लेखानको काम गर्ने छैन, त्यसलाई मैले भनेको, त्यसले अब एक दिन आउँछ अर्को दिन आइदिँदैन।
अँ ए है, ए एक सालमा यस्तै बनाउन सुरु सिकिगयो अन्त।
छुरीहरू पार्नुपर्ने यहाँनिर त्यो तपाईँको पुऱ्याउने
हो, तपाईँको त्यो टेक्दा चाहिँ हो यसरी माटो लाग्यो नि त हौ, टेक्दा यता टेक्दा चाहिँ लाग्ने रहेछ नि। यो अलिक पखाल्नुपर्छ हौ, यहाँको चाहिँ पखाल्नु होला हौ, यो साइडको चाहिँ नटेकिकन पखालौँ कि, साह्रै मैला भयो।
हुन्छ।
मलाई त फेरि मैला चाहिँ भन्दै मन पर्दैन कि,
हो त्यही त।
बल्लै छ नि है, समात्नुपर्छ तर हातै खत्तै जिप्ट्यो भने प्लाङ्गै पल्ट्यो।
हजुर
दामी रहेछ फोराइ है।
होइन, अब एकै वर्षमा यतिको गर्नु सकेको नि अन्त। यो चाहिँ केटा होइन भने चाहिँ के भन्नु है, निकाल्दछ केटाको चाहिँ बमफोक हत्या चाहिँ
हजुर,
त्यो तपाईँले त्यसलाई पनि बोकेर लानु नि दाजु,
यो त लानुपर्छ नि कति त।
लानु पर्यो नि त्यो टेबलको हो नि है।
हजुर,
पत्याउँदैन है।
ल छिनाए भयो च्वाट्टै, छिनाउनै पर्छ, केमा लाउने नि त्यो, अब अर्को के ल्याउनु हो,
पत्याउँदैन नि कति। यहीँ राखिदियो भने हुन्छ हुन्छ हुन्छ
झर्छ है, झर्नै आँट्यो। तपाईँको माटोमा नटेक्नुहोस् है खुट्टा चाहिँ, मासुमा फेरि लागेर
हुन्छ। मासुमा लाग्दैन किन भरे उस गर्नुपर्छ कि।
बिस्तारो गर्नुहोस्, बिस्तारो, एकदम टेन्सन नगरिकन।
दामी निकालिदियो त है। है
साथी हो, अपरेसन गर्नु सिक्नुहोस् है, यसरी भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेको छु। पारा आउँदैन भने यो भिडियो हेरेर पनि सिक्नु होला है साथीभाइ हो,
अब लेँड त सानो मजाले फ्यालेन त तपाईँले।
म त यही भन्न चाहन्छु। बिस्तारो बिस्तारो फुट्छ है, फुट्यो भने भिडियोमा फेरि सरम मर्दो हुन्छ त, भाइरल हुन्छ, फेसबुकमा जान्छ कि
फेसबुकमा
युट्युबमा फेसबुकमा हजुरहरूले सपोर्ट गर्नु होला, फलो गर्नु होला मेरो पेजलाई है। आज यो मासु फोरेको चाहिँ हजुरको अगाडि देखाइ नै रहेछु।
त्यो कुकुरलाई दाजु
ए यता आउँछ, मुत लाग्छ यता।
ल
पै काली खुसी भयो त हौ।
लिभर दामी रहेछ, फ्यु जाली
एकछिन थामिदिनु त यो, एकछिन ल थामिदिन्छु, एकछिन ल। त्यो चाहिँ के झिक्नु भएको, फुट्छ है?
पिता
यो प्रेसर छ कि छैन तपाईँ?
छैन छैन, प्रेसर न सेसर, प्रेसरको दबाई हो त्यो,
अब प्रेसरमा खानु छ्या
प्रेसरको दबाई
प्रेसर छ भने चाहिँ पोलेर खानु।
यो पोलेर
ए हो, तितो भएर है। ओइ माटोमा डुब्नुत्तै निक्ल्यो त अन्ध्रबुढी त। यसलाई चाहिँ कुन मासु चाहिएको, फिलाको कि हातको करङको? हो यसले त पुरा फिलाको मासु हेऱ्यो त हौ। अरे फिलाको मासु हेर्ने कि लाने हो, यति साह्रो मन पऱ्यो कि यिनीहरूलाई म है। दुई पिस चाहिँ यहाँ झुन्डाइहाल्यो साथी हो, ठ्याक्राक्कै उचालेर।
म्याक्सिमम् त्यो 15-15 केजी छ।
मजाको रहेछ तर मासु चाहिँ
त्यो फिला मात्रै 15
छ
दामी छ।
कहाँ हुन्छ हौ?
छैन होला 15, 15 छैन,
15 छ भने त अनि
मैले हेरेको यो 10 छ।
15 त छैन।
बनाएको यो त नेपाली सिस्टम नै।
हो त्यो, हो त्यो, ए नेपाली सिस्टम
हजुर,
गोर्खे
दामी रहेछ नि।
यो यहाँ बन्दैन।
लाम्टाइ भुँडीमा त छ्या
हात अलिकति उयो गर्नु चाहिँ, हात पुस्नु पर्थ्यो नि, चिप्लिन्छ।
बाङ्गो भयो।
यहाँनिर यो सामान्यमा बान्नुपर्छ हौ। यहाँनिर डोर कपडा चाहिँ
हो रहेछ, केले बान्नु अब,
ट्युले हो ट्युले,
ट्युले पनि हुँदैन रहेछ हौ, खुस्किहाल्दो रहेछ।
ट्युब फुस्किन्छ नि,
डोरी यो जुत नरिवलको डोरी
कपडै बान्नुपर्छ मजाले। ठाउँमै हो त्यही, ठिक पाऱ्यो।
जिउमा खुन पनि नलाग्दो रहेछ है
ऊ पनि एप्रोन पनि ल्याएको थिएँ, बिर्सिएको पो।
लागेन हौ साँच्ची, लाउनु बिर्सेको, लाउँदा हुन्छ नि अन्त।
ऊ त्यहाँ थियो, अहिले उचाल्नेमा।
पिस गर्दा।
हात चाहिँ जोगाउँ है, हात चाहिँ जोगाउँ। अहिले भने चाहिँ मासु चाहिँ झुन्डाएर रेडी गर्यो। तँलाई चाहिँ के चाहिएको फेरि? हाँ, फिलाको चाहिएको कि करङको चाहिएको भन् ल। गाइस यस्तो छ सुँगुरको मासु।
फाइनली अहिले भने मासु चाहिँ पिस गरेर पनि थालमा ल्याइसक्यो होइन। अन्त अब टुक्रा टक्री पनि लास्टमा रहेको थियो, उसले लगेर टुक्रा टक्री पनि घरमा राखेको होइन। अब उसले हिसाबमा त लाँदाखेरि मिलेन, टुक्रा टक्री चाहिँ छोड्यो। अन्त यसरी 1 केजी चाहिँ घरमा राखेको छु होइन। यो चाहिँ 1 केजी घरमा राखेको थियो हो, मजाको छ यो चाहिँ। अन्त मैले छानेर राखेको, त्यहाँदेखि अरू चाहिँ टुक्रा राखेँ। अन्त यो चाहिँ एउटा यो पिस चाहिँ एकजना साथीले भनेको थियो, उसको लागि राखिदिएको हो।
त्यो पिस चाहिँ साथीको लिनु आएन, अनि राखिदिएको छु फ्रिजमा। अन्त अब कुकरमा चाहिँ मैले खुट्टा बनाएको छु। खुट्टालाई चाहिँ अब मजाले भुटिरहेको थिएँ होइन। अन्त खुट्टालाई चाहिँ भुटेर मजाले अब तेलहरू मसलाहरू सबै कुरा हालिसकेर चाहिँ यो कुकरमा चाहिँ मजाले अब यो खुट्टालाई चाहिँ भुट्नु छ साथी हो। किनभने तेल चाहिँ कम्ती लगाउनु पर्छ, नभए चाहिँ त्यसको बोसै पुरा आएर झ्यालझ्याल हुन्छ हो। कम्ती तेल लगाएर निकै मरमसला जे जति छ सबै कुरा मसलाहरू हालेर चाहिँ यसलाई चाहिँ मजाले भुट्नुपर्छ, चर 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 भुट्नुपर्छ। नभुटी चाहिँ फेरि त्यतिकै पानी हालेर सिटी लगायो भने चाहिँ मिठो हुँदैन, गनाउँछ होइन। त्यही कारण चाहिँ भुटिसकेर चाहिँ चटक्कै मजाले भुटेर मात्रै सिटी हाल्नुपर्छ होइन। अनि यहाँनिर चाहिँ अब यसरी नै छोपी राखिदिएँ यसरी हो। टक्कै छोपिसकेपछि त्यहाँदेखि यता किचनमा हेर्नु गएको, ससेट बनाउन बिजी छ कोही चाहिँ होइन। ससेट बनाएको बनाएकै छ होइन। अन्त राम्रोसँगले ससेट बनाउँदै यता कुकर पनि हेर्दै, कुकरको मासु पनि भुट्दै हो। त्यसरी नै अन्त अब डढ्छ भनेर त हेर्नै त पर्यो हो साथी हो। अनि यता ससेटहरू पनि एकदम रेडी हुँदैछ। अघि चाहिँ अब कराईमा उयो स्टिम गर्दै थियो, ए कराईमा उसिनेको थियो, अहिले चाहिँ भने मक्टुमा स्टिम गर्ने अरे फेरि हो, मक्टुको डिजाइनमा अरे हो, स्टाइलमा, घरि कुकरमा घरि मक्टुमा घरि कराईमा हो। अब भने चाहिँ म चाहिँ भात खानु लागेको हो। उयो भाइलाई सोधेको कस्तो भयो, मिठो भयो अरे हो, खुसी लागेछ भाइलाई पनि हो। अनि म चाहिँ खानु थालेँ। दुईजना चाहिँ अझै पस्किँदैछ, मेरो भाग त आइहालेँ, म त खानु थालेँ। म त खाँदैछु अन्त हो, मजाले खाँदैछु, मिठो रहेछ हो, एकदम खुसी लाग्यो, मजा आयो पकाउन म आफै पकाएको। अनि यसरी पकाउँदै जाँदाखेरि चाहिँ अन्त छेउमा चाहिँ टक्कैसँगले हो गुन्द्रुकको झोलहरू पनि राखेको थिएँ, डल्ले पनि कडाप्पै टोकेँ हो। अमिलो गुन्द्रुकको झोल राखेँ छेउमा चाहिँ होइन। अमिलो गुन्द्रुक झोल छ भने चाहिँ मासुको दिक मेटाउँछ भनेर चाहिँ खाँदैछु त्यसरी नै होइन साथीभाइ हो। अन्त मजा आयो है।